हेर्नुहोस् न, मेरो यी मेहेन्दी त कस्तो कालो बसेछ हौ, आम्बो, कस्तो ब्ल्याक कलरको भयो त। अरूहरूको त कस्तो हुन्छ, यो चाहिँ अलिक उयो नै भयो। यहाँ हेर्नुहोस् यी, बुढाले पुरा माया गर्दो रहेछ मलाई। हेर्नु कस्तो दाउ त कालो बस्यो, यस्तो कालै बस्छ कि के हो? हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू, म चाहिँ हेर्नुहोस् न, नानीलाई स्कुल पुऱ्याउनु लानु आँटेको छु हो, स्कुल जानु आँटेको। अनि भ्लगहरू पनि मैले अहिले बनाउनु भ्याएकै छुइनँ, अलिक धेरै बिजी नै छु नि त। सो त्यही भएर अब म प्रज्ञानलाई स्कुल पुऱ्याउनु जानु आँटेको छु। हेर्नुहोस् ल, नानु यता हेरिदिनुहोस् त, यता हेर्नु न, आउनु न, यता आउनुहोस् न, प्लिज यहाँ आउनुहोस् न। ऊ फेरि उठ्नुहोस् न, म बसेको पनि बस्दैछ। हेलो, गुड मर्निङ भनिदिनुहोस् न सबैजना।
Hello, good morning.
अनि कस्तो हुनुहुन्छ सबैजना भनिदिनुहोस् न। खै?
ठिकै।
ए, उसले पो जवाब दिँदैछ ठिकै भनेर। अनि साथीहरू, यी मेरो छोरालाई म स्कुल पुऱ्याउन जान आँटेको छु हो। यी उसलाई रेडी गर्नु के गर्नु कस्तो टाइम लाग्छ। अनि अहिले घरि मैले भ्लगहरू पनि बनाउनु सकेको छुइनँ है। अब हामी स्कुल जाने हो भनिदिनुहोस्, बाई बाई, अहिले भेट्छु ल भनिदिनुहोस्।
अहिले भेट्नुहुन्छ।
ए, बोल्नै जान्दैन मेरो छोरा, भन्नै जान्दैन। ला हौ, गालामा लिपस्टिक लाग्यो हौ आमाको है। सो साथीहरू, म अहिले भेट्छु है। म चाहिँ अहिले गार्डन आइपुगेँ। अनि यहाँ गार्डनभित्र चाहिँ के बनिँदो रहेछ फेरि हेर्नुहोस् नि, के लिएको रहेछ हो। यहाँनिर पुरै बाँस लागेर बनिँदो रहेछ। के चाहिँ बनिएको रहेछ, अब अलिकति एक दुई दिनमा फिनिस भएर याद हुन्छ। यो डल्लै कम्प्लिट भएपछि त याद हुन्छ के रहेछ भनेर हो। कत्रो बनिँदो रहेछ। गार्डनको यो तेर्सोमा चाहिँ अहिले यस्तो भइरहेछ पुरै, यो यस्तो टाइपको यो बनिँदो रहेछ हो। कम्ती चारपट्टि मिस्त्री मात्रै छ अहिले चाहिँ। बाटोहरू सबै यस्तो भइरहेको छ खनेर। मैले तपाईँहरूलाई भनिहालेँ, म चाहिँ अघि नै अब नानीलाई पुऱ्याएर पनि घरमा आइपुगिसकेँ। आइपुगेर चाहिँ अब लन्चहरू बनाउँदैछु। अनि केही दिन भयो मैले भ्लगहरू गर्नु भ्याएको पनि छुइनँ, बिजी नै छु हो। अनि बिजी नै छु। अब फेरि अब युट्युबमा त्यस्तै हो, म भ्लग त अब हाल्दैछु। अहिले चाहिँ अलिकति अल्छी अल्छी लाग्यो जस्तो लाग्दैछ, किनभने भ्लग त म बनाउँछु, तर अब युट्युबमा चाहिँ कस्तो साह्रो पर्छ, भ्युज होइन, सब्सक्राइबरहरू बढ्दैन, कति भ्लगहरू अब कति दुःख, अब त्यो भ्लगरलाई मात्रै याद हुन्छ होइन, भ्लगहरू बनाउनु चाहिँ अब कति साह्रो पर्छ, कति अब त्यसलाई भिडियो बनाउनु पऱ्यो, त्यसलाई एडिटिङ गर्नु पऱ्यो, एडिट गरेर अब के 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 सबै मिलाउनु ओर्नु पऱ्यो, कस्तो साह्रो पर्छ हो। तर भ्युज पाउनै कस्तो साह्रो पर्छ, भ्युज अनि सब्सक्राइबर पनि बढ्दैन। मैले त अब कहिलेदेखि हालेको, अहिले त अब मलाई अल्छी अल्छी लागेको जस्तो लाग्छ। र पनि म अब कन्टिन्यू नै गर्नेछु, स्टप त गर्दिनँ म भ्लगलाई होइन। तर अहिले चाहिँ अब धेरै दिन अलिक ग्यापहरू हुँदैछ र पनि म अब हिजो अस्तिहरू पनि भ्लग बनाऊँ भनेको थिएँ, अलिकति बिजी व्यस्तताले गर्दा मैले भ्लगहरू बनाउनु पाएको छुइनँ। अनि हेर्नुहोस् है, साउन लाग्यो, साउनको मेहेन्दी, यी चुराहरू पनि मैले लगाइरहेको छु हो। अनि यो मेहेन्दीहरू लगाएको पनि म भ्लग बनाऊँ भनेको थिएँ, भ्याइनँ ल, के भन्छ, भ्लग गर्नै पाइनँ मैले। सो त्यही भएर हेर्नुहोस् न, यो चाहिँ मैले आफै लगाएको मेहेन्दी होइन, यो लेफ्ट ह्यान्डमा त अब राइटले लाउनु सक्छ नि त हो, अब लगाइदिने मान्छे पनि थिएन। यो चाहिँ अनि नानीले पर उयो के भन्छ, जोजोको छोरीले चाहिँ इलिली लगाइदिएको बिचरा उसले हो, जानी नजानी भए पनि। अनि साउनको मेहेन्दीहरू पनि लगाइरहेको छु। अब अलिक दिनपछि चाहिँ म कन्टिन्यू अब प्रायः जसो हाल्ने कोसिस गर्नेछु। अब त्यस्तो छ दिनहरू अब त्यस्तै बितिरहेको छ, नानी लानु ल्याउनु, अब अहिले रेनी सिजन पानीहरू परिरहेको छ। अब एउटै टाइपको भ्लगहरू पनि के बनाउनु त, अहिले त्यति कन्टेन्टहरू पनि छैन हो राम्रो। सो त्यही भएर अनि म चाहिँ अब अहिले स्कुलबाट आएर लन्चहरू बनाउँदैछु नानीहरूलाई हो। काम पनि गर्दै नै गर्छु नि साथीहरू, त्यस्तै छ हो। अनि अलिअलि अब मैले हाल्ने भ्लगहरू त हाल्दैछु, मैले काम पनि गर्दै थिएँ हो। अनि हेर्नुहोस् न, तेल खनाउँदैछु जरमै, खनाइ त सकेँ अब हो प्रायः यो। अनि यतिकै यो यस्तो गरेर चाहिँ उयो गर्नुपर्छ। यो तेलहरू खनाइसकेँ, खनाउँदैछु, खाना पनि बनाउँदैछु साथीहरू। अब भटाभटी लन्च बनाउनु पर्छ, अनि लन्च बनाएर जानुपर्छ। अहिलेको मेरो दिनहरू यस्तै बितिरहेको छ हो। लानु ल्याउनु त्यही त हो होइन।
अनि साथीहरू होइन, मैले चाहिँ अब खाना बनाइसकेर पनि नानीको लन्चहरू सबै प्याक गरिसकेँ। अब म खाना खानु आँटेको हो। यो अन्डा, आलु र अन्डाको ग्रेभी, अनि यो डल्ले मेरो हिजोकै थियो, अनि यो चाहिँ घिउ अनि भात। भात धेरै छ है साथीहरू, खिसी नगर्नुहोस् ल, भोक लागिरहेको छ हो। अब तपाईँहरूले भात त यति खाँदो रहेछ भन्नुहुन्छ होला कि। अब म बिहान केही खाँदिनँ, एकैचोटि खाना चाहिँ मजाले खान्छु। बिहान र बेलुका चाहिँ मेरो चाहिँ आदत छ कि बिहान र बेलुका चाहिँ अलिअलि चापर चुपर भए हुन्छ, तर दिउँसो चाहिँ म चाहिँ खानै के त अब मजाले भातै खाने बानी आदत छ नि त हो। सो त्यही भएर मलाई दिउँसो चाहिँ मजाले भोक लाग्छ। एक टाइम चाहिँ म दिउँसो चाहिँ भात नखाइ सक्दिनँ। अनि यो चाहिँ चाना मटरको चाहिँ अब झोल भनौँ न, झोल, अब चाना मटरको अब यसमै झोल हालेर बनाएको छु दालकै बदली हो। सो गाइस, म खान आँटेको ल, अब यस्तै छ होइन, लु खाएँ। अनि हातभरि मेहेन्दी छ, सो त्यही भएर म चाहिँ अब चम्चीले, अनि पानी पनि छ हो, चम्चीले खानु आँटेको। अनि हाम्रो चाहिँ यो एरियामा चाहिँ यति धेरै अब मिस्त्रीहरू छ, कामहरू घरै पछि जस्तो लागिरहेको छ, कहिले सानसुन भन्ने चाहिँ हुँदैन। आवाज कानमा त्यो टाटा र टुटु चाहिँ बजिरहन्छ हो। यी बाहिर त्यो तल्लो घरमा टाइल्स जोडेको आवाज चाहिँ कानमा शान्ति नै हुँदैन, जहिले तहिले हल्ला हुन्छ, सानसुन भन्ने हतपत हुँदैन यो एरियामा। सो साथीहरू खाएँ ल, फर्स्ट बाइट। साउन महिना चलिरहेछ, सादा खानुपर्छ नि त हो। बिहान म ब्रेकफास्टहरू चाहिँ गर्दिनँ होइन, चिया र दुईवटा बिस्किटहरू खान्छु, त्यति नै हो। त्यहाँदेखि नानी पुऱ्याएर ओरेर आउँछु, किनभने अब म चाहिँ नानीलाई चाहिँ गाडीमै लान्छु ल्याउँछु होइन, आफू चाहिँ हिँडेर ओहोरदोहोर गर्छु। अब बिहान अब एउटा वक पनि हुन्छ, मर्निङ वक पनि हुन्छ भनेर, किनभने अब घरको कामहरूले गर्दा जानु बिहानै त जानु पाउँदैन नि त, नानी पुऱ्याएर चाहिँ सिधै हिँडेर नै आउँछु। अब फेरि हिँडेरै जान्छु अनि भाइलाई चाहिँ लिएर आउँछु, किनभने वक पनि गर्नु जरुरी छ नि त होइन, हेल्थको पनि केयर त गर्नु पर्यो हो। बेसी अब मान्छेहरूले अब धेरै सुविधाहरू खोज्यो भने चाहिँ अब आफूलाई नै प्रब्लम हुन्छ हो। सो त्यही भएर म चाहिँ अब त्यस्तो बरु हिँड्छु होस् जस्तो सुकै होस्, अब सकिन्जेल त अब हिँड्नु पऱ्यो नि त होइन। कोही बेला बिसन्चो हुँदा त ठिकै छ, म गाडीमा ओहोरदोहोरहरू गर्छु, नत्र भने चाहिँ म हिँड्नुपर्छ साथी हो। हेल्थको लागि चाहिँ हेल्थको पनि अब केयर चाहिँ गर्नुपर्छ है। आलु पनि साह्रो बेसी त खानु हुँदैन भन्छ, आलुले मान्छे मोटिन्छ अरे नि त हो। तर म साह्रो बेसी त खाँदिनँ आलु। अनि साथीहरू होइन, तपाईँहरूले चाहिँ अब घिउ कसरी खानुहुन्छ? मलाई चाहिँ यसरी घिउ चाहिँ त्यसै खानु मनपर्छ, खपखप भातसँग मलेर चाहिँ नि यसरी नि यसरी खानु मजा लाग्छ, घिउ चाहिँ मिठो लाग्छ, घिउको टेस्ट पाएको जस्तो लाग्छ कि भातहरू मलेर खाँदिनँ म, त्यसै खप खप खान्छु खाना खाइसकेर। अनि साथीहरू होइन, मैले चाहिँ खाइसकेँ हो, सबै मजाले खाएँ। म चाहिँ खाना यसरी खान्छु, हेर्नुहोस्, अब एक टाइम खान्छु खाना चाहिँ, खालि भात चाहिँ एक टाइम मात्रै खान्छु, तर त्यो चाहिँ मजाले खान्छु म। अब बिहान र बेलुका चाहिँ त्यस्तै, बिहान पनि भनिहालेँ हजुरहरूलाई, अनि बेलुका पनि म चापर चुपर खान्छु, त्यति नै। एक टाइम चाहिँ मलाई खाना नै मजाले चाहिन्छ हो। अनि तपाईँहरूलाई भनिहालेँ यो आलु चाहिँ मैले खाइनँ भनेर, किनभने आलु बेसी खायो भने चाहिँ मान्छे मोटिन्छ अरे नि त हो। अनि तपाईँहरू होइन, जो जो लुतो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ आजैदेखि आलु खानु स्टार्ट गर्नुहोस्, यो खायो भने चाहिँ मोटो हुन्छ नि मान्छेहरू। अनि कम्ती खान्छु आलु, म बेसी खाँदिनँ। सो खानाहरू खाइसकेँ होइन साथीहरू। अनि मैले हजुरहरूलाई भनिहालेँ, अहिले घरि अब मैले त्यति कन्टेन्टहरू पनि पाएको छुइनँ, म अलिक बिजी पनि छु, त्यही कारणले गर्दाखेरि मैले अब भ्लगहरू बनाउनु पाएको छुइनँ अहिले हो। यहाँ हेर्नुहोस् न, मेरो यी मेहेन्दी त कस्तो कालो बसेछ हौ, आम्बो, कस्तो ब्ल्याक कलरको भयो त, अरूहरूको त कस्तो हुन्छ, यो चाहिँ अलिक उयो नै भयो। यहाँ हेर्नुहोस् यी, बुढाले पुरा माया गर्दो रहेछ मलाई। हेर्नु कस्तो दाउ त कालो बस्यो। यस्तो कालै बस्छ कि के हो? ब्ल्याक पो भयो थियो, हिजोसम्म ब्ल्याक थिएन, आज ब्ल्याक भयो। कस्तो दाउ त कालो बस्यो। अनि मैले यो मेहेन्दी लगाएको पनि भ्लगहरू बनाउँ भनेको थिएँ, अब बिजी भएर त्यही कारणले भ्लग पनि बनाउनु पाइनँ। अनि अब मेरो अलिक दिन ग्याप पनि भइसक्यो नि त हो। सो त्यही भएर मैले अहिले घरि अब भ्लगहरू राम्रो हाल्नु पाएको छुइनँ। अनि साथीहरू होइन, यति भन्दा मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु, किनभने अब म स्कुल जानुपर्छ, नानीलाई लन्च पुऱ्याउनु ढिलो पनि हुन्छ हो। अनि हजुरहरू समक्ष फेरि पनि म अब अलिक दिनमा चाहिँ अब धेरै राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु नि त ल। So bye bye, see in the next vlog.